नमस्ते। अब हजुरको बारेमा सुन्दाखेरि हामीलाई एकदम खुसी पनि लाग्यो। विद्यालयलाई समग्र हेऱ्यौँ हामीले यसको भौतिक पूर्वाधार, अब ल्याबहरू, त्यस पछाडि गएर यहाँ चाहिँ बालबालिकाको नाममा खडा गरेर त्यसलाई चाहिँ सञ्चालन गरेका गमलादेखि लिएर विभिन्न कुराहरू, कक्षा पछि प्रोजेक्टरहरू हेर्दाखेरि हजुरहरूको जुन एउटा उत्साह अझै पनि छ त्यो देख्दा एकदमै खुसी लाग्यो। र हजुरले थोरै यसको यो विद्यालयको स्थापनाकालको छोटो थोरै के बताइदिनु।
यो विद्यालयको स्थापना कालभन्दा पहिला अब यो समुदायमा अलिकति धेरै दलित र जनजातिको वर्चस्व भएको हुनाले यसका विद्यार्थी त्यतिखेरको समयमा पनि स्थापना कालभन्दा पहिला एसएलसी गरेका पनि एक दुईजना मात्रै थिए फाटाफुट्टा यो समुदायमा। त्यसपछि हामीले शाखाले यो रेसुङ्गा हाल रेसुङ्गा मावि तत्कालीन रेसुङ्गा प्राविको शाखा सञ्चालन गरिसकेपछि यहाँका विद्यार्थी त्यस विद्यालयकोमा को वार्षिक परीक्षामा प्रथम, द्वितीय, तृतीय पुरै यसै क्षेत्रका कक्षा 1 र 2 का विद्यार्थी भयो। त्यसपछि यो समुदाय उत्साहित भयो। उत्साहित भएपछि फेरि आफ्नै नाममा स्कुल किन नखोल्ने भनेर यहाँ रेसुङ्गामा अवस्थित सिद्धबाबा मन्दिर छ, त्यही सिद्धबाबा भगवान्को नाममा त यो विद्यालयको विधिगत स्थापना छ 2063 साल,
63 कि?
यसरी 43 साल, 2043 साल पुस 1 गते देखि चाहिँ सञ्चालन गरेको छ।
हजुर। ए, त्यति बेला सुरुमा सञ्चालन गर्दा कति कक्षासम्म र कतिजना शिक्षकको नेपाल सरकारबाट चाहिँ व्यवस्था भयो?
सुरुमा कक्षा सञ्चालन गर्दाखेरि एकजना शिक्षक त्यही शाखाबाट आउनुभएको थियो रेसुङ्गा माविबाट, अनि बाँकी चाहिँ विद्यालयको मतलब यही समुदायले नै व्यवस्थापन गरेर चाहिँ सञ्चालन
हजुर, गरेर कति कक्षासम्म सञ्चालन गरियो सुरु वर्ष?
सुरु वर्ष 1 देखि 3 सम्म।
ए, अनि अघि हाम्रो अनौपचारिक कुराकानीको क्रममा पनि हजुरले आफ्नो शैक्षिक योग्यता चाहिँ बढावा गरेको कुरा, स्तरोन्नति गरेको कुरा र अहिले पनि यो विद्यालयमा एउटा चाहिँ व्यवस्थापनको हिसाबबाट र एउटा प्राज्ञिक हिसाबबाट पनि पठन पाठन समेत गरेको कुरा राख्नुभयो, त्यसलाई थोरै छोटकरीमा राखिदिनु न।
अब यहाँ कक्षाहरू चाहिँ अब जस्तो प्राविबाट निमावि मावि हुँदै जाँदाखेरि यहाँ स्थानीय अभिभावकहरूले के भन्ने भने अब व्यवस्थापन अब हेड सरले पनि योग्यता बढाउने हो कि अब फेरि तपाईँको ठाउँमा अरू हेड सर आयो भने त्यति व्यवस्थित हुने कि हुने होइन, हामीलाई विश्वास लाग्ने कि लाग्ने होइन भन्नु हो। त्यसपछि मैले 3 वर्ष रेसुङ्गा बहुमुखी क्याम्पसमा ब्याचलर पढेँ 2054 सालदेखि 57 सालसम्म। त्यसपछि मैले मास्टर डिग्री चाहिँ राजनीति शास्त्रबाट 2060 सालमा उत्तीर्ण गरेँ।
हजुर, त्यति बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो मास्टर डिग्री कम्प्लिट?
त्यतिखेर म मास्टर डिग्री कम्प्लिट गर्दा म 52 वर्ष।
52 वर्षको उमेरमा गर्नु होइन। र हजुर चाहिँ संस्थापक प्रअ हुनुहुन्थ्यो या अध्यक्ष प्रअ हुनुहुन्थ्यो?
हजुर हजुर, संस्थापक प्रअ थिएँ। हजुर
अनि पछि नेपाल सरकारको थाई प्रअ पनि हुनुभयो, थाई शिक्षक पनि हुनुभयो।
हजुर हजुर हजुर। 2048 सालमा मैले चाहिँ आयोग दिएर प्रावि तहको चाहिँ थाहै भएको 2044 सालको आयोग अवकाश चाहिँ म 2066 साल यो फागुन 6 गते
हजुर हजुर। अनि अवकाश कति सालमा लिनुभयो? 48को थाई शिक्षक हुनुहुन्छ र तपाईँ चाहिँ फेरि भारत सरकारको के भन्छ भुपू पेन्सनर पनि हो फेरि।
पेन्सनर हजुर हजुर
ए, ल, हामीलाई एकदम खुसी लाग्यो हजुरहरूको यो योगदान समर्पण देख्दाखेरि। अनि तपाईँलाई जुन तपाईँले यो त्याग योगदान गर्नुभयो, अघि पनि भन्नुभयो गोर्खा दक्षिण बाहु र शिक्षा सेवा पुरस्कार पनि पाउनुभयो, र त्यसको अलावा तपाईँलाई यति काम गरिरहँदा अरू समाज र खास गरी आफ्नो परिवारबाट कस्तो चाहिँ तपाईँलाई चाहिँ पृष्ठपोषण, परिवारको प्रतिक्रिया कस्तो छ?
हजुर, शिक्षा सेवामा। अब जब चाहिँ विद्यालयले 2060 सालको एसएलसी परीक्षाको नतिजामा नेपाल अधिराज्यभरि सामुदायिक विद्यालयमा प्रथम भएर पुरस्कृत भयो त समुदायले पनि त्यही किसिमले मलाई सम्मान गर्यो। यहाँ चाहिँ बाजागाजा लिएर पुरै सम्मान गर्यो र त्यसपछि म अझ उत्साहित भएर विद्यालयमा अनि काम गर्न थालेँ। अहिलेको हेड सर पनि त्यही किसिमले लागिरहनु भएको छ, अहिलेको स्टाफ पनि त्यही किसिमले लागिरहनु भएको छ। हो, त्यस कारणले हामी गएको महिना यो पुस महिनाको अन्तिमतिर हामी शैक्षिक भ्रमण पनि गएको थियौँ, बागलुङ अनि बेनी, पर्वत, पोखरा हुँदै हामी चाहिँ फर्केका हौँ।
हजुर
र त्यतिखेर चाहिँ हामीले चाहिँ यातायातको खर्च विद्यालयले, बाँकी आफ्नो व्यक्तिगत खर्च चाहिँ स्वयं आफै गर्ने गरेर व्यवस्था गरेका थियौँ।
हजुर। त्यो शैक्षिक भ्रमणमा शिक्षकहरू र समितिबाट र अब हाम्रो डोर विक्रम श्रीष जो यो विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ, उहाँ आफैमा एउटा नमुना इन्टिग्रिटी आइडल समेत जित्न सफल प्रभाव हुनुहुन्छ र अध्यक्ष पनि त्यही स्तरको हुनुहुँदो रहेछ।
हजुर, व्यवस्थापन। हजुर हजुर हजुर।
र हजुरलाई हजुरको परिवारको चाहिँ समर्थन र सहयोग कस्तो रहँदै आएको छ?
मेरो परिवार चाहिँ सानो परिवार हो। म चाहिँ रिटायर भएपछि विवाह गरेको। मैले परिवारबाट फुल्ली सपोर्ट, त्यो सपोर्ट नपाएको भए म पढ्ने पनि थिएन। अब घरमा भैँसी गोरुहरू पनि पाल्नुपर्ने, बाख्राहरू पनि पाल्नुपर्ने, सबै खेती किसान गर्नुपर्ने। परिवार पनि सानो परिवार छ। त्यस कारणले गर्दाखेरि घरबाट चाहिँ मेरो चाहिँ फुल्ली सपोर्ट अझै पनि छ।
र अहिले छोराछोरीको अवस्था घर?
छोराले चाहिँ अलिकति म्यानेजमेन्ट गरेर अहिले चाहिँ यही यो रेस्टुरेन्ट खोलेको छ, ए ओकेन पान भन्ने।
हजुर,
अनि छोरी चाहिँ यता तराईतिर छ।
यो छोराछोरीको पनि हजुरलाई नैतिक समर्थन छ, हजुरले पुर्याएको योगदानप्रति उहाँहरू पनि।
छ समुदायको पनि छ। हजुर
हजुर हजुर।
अनि यो विद्यालयमा हजुर व्यवस्थापन समितिको अध्यक्ष पनि, अनि बिहानमा 11-12मा पनि कक्षा लिनुहुन्छ, पढाउनुहुन्छ, जाँगर चल्छ त्यस्तो?
हजुर हजुर, चल्छ।
बुढेसकाल लागे जस्तो त्यस्तो केही अनुभव त हुन्छ।
अनि म त पुरै पूर्व तयारी गरेर चाहिँ आउँछु। फेरि
तपाईँलाई कस्तो अनुभूति हुन्छ पढाउँदा पनि अनि व्यवस्थापन समितिको अध्यक्ष पनि, होइन?
अब पढाउँदाखेरि चाहिँ मलाई चाहिँ विद्यार्थीहरूसित अब मलाई त्यही बानी परेर हो कि होइन, अलिकति विद्यार्थीसँग घुलमिल हुने अनि आफूले सिकेका अनुभवको कुराहरू उनीहरूलाई दिने। जस्तै सामुदायिक विद्यालयमा त विभिन्न थरीका विद्यार्थीहरू आउँछन् होइन, त्यस कारणले गर्दाखेरि त्यो हो। अर्को फेरि एउटा चाहिँ अलिकति हुन त टाइम पास गर्न त मलाई घरै पनि छ, पर्याप्त छ, भैँसीहरू छन् होइन, खेतीहरू छन् हजुर।
त्यो पनि गर्नुहुन्छ।
तर पनि यहाँ चाहिँ अलिकति बौद्धिक ज्ञानमा पनि वृद्धि हुने, निरन्तरता पाइरहने र अर्को हामीले इङ्ग्लिस मिडियम सुरु गरेका छौँ। जुनियर कक्षाहरूसँग चाहिँ इङ्ग्लिसमा कुराकानी गर्दाखेरि अलिकति ल्याङ्ग्वेजमा पनि सुधार भएको मैले चाहिँ सिकिरहेको फिलिङ गरिरहन्छु। र मैले कहिलेकाहीँ विद्यार्थीहरूलाई प्रेयरमा सामूहिक प्रश्नहरू सोध्छु र कसैले त्यो प्रश्नको उत्तर भन्यो भने मैले 50 रुपियाँ 100 रुपियाँ पुरस्कार पनि दिन्छु। र कहिलेकाहीँ बुकटक प्रोग्राममा बोलाउँछन् मलाई, त्यतिखेर पनि मैले मेरो तर्फबाट पनि नयाँ मैले सिकेका कुराहरू राख्छु र कोही राष्ट्रिय स्तरका क्वेसनहरू गर्छु भन्यो भने तिनीहरूलाई मैले आफ्नो व्यक्तिगत पुरस्कार पनि दिने गर्छु।
यस्तो क्रियाशील हुनुहुँदो रहेछ। अनि फेरि अब उमेरको हिसाबले पनि त बुढेसकाल त लाग्यो नि त, होइन? अब बिहानको कक्षा लिँदाखेरि तयारी गरेर पनि आउँछु भन्नुहुन्छ, अनि यो बुढेसकाल पनि लाग्यो, ए यो किन गर्न पर्यो अब, होइन?
होइन, बिहान
अब किन यतातिर लागिरहनु पर्यो भन्ने त्यस्तो आउँदैन?
मेरो सोचाइ चाहिँ के भने अलिकति क्रियाशील भयो भने घरै म बस्दैन, एकबारी घाँस काट्नै पर्छ अहिले पनि। अनि भयो भने एक त स्वास्थ्यलाई पनि त्यसले अलिकति पोजिटिभ होइन विकास गर्ने, र अर्को अध्ययनशील भयो भने अलिकति बौद्धिकमा पनि थोरै भए पनि इन्क्रिज भइरहने मेरो सोचाइ। त्यो त्यस कारणले गर्दाखेरि म त बिहान 4:30 5 बजी उठ्ने पर्छ, भैँस दुहेर आउँछु।
ए
किन धान ए तार धर्ने।
अहिले 11 र 12 को त अहिले कक्षा चलिरहेको छैन।
हजुर हजुर,
हजुरले आज बिहान नै पढाउनु भयो?
आज त शनिबार।
आज शनिबार, हिजो बिहान पढाउनु भयो?
हजुर, हिजो
यो सम्झिन सक्नुहुन्छ कुन पाठ पढाउनु भएको थियो, कुन कक्षालाई?
सक्छु सक्छु भन्नु।
जस्तै हिजोको चाहिँ, हिजो अस्ति एउटा नमुना भनिदिनु
भन्नुहोस् भन्नुहोस्।
हिजो चाहिँ मैले कक्षा 12लाई चाहिँ हाम्रो यो नेपाल अब 12को पोलिटिकल साइन्स त नेपालको सरकार र प्रशासन अध्ययन गर्ने हो के र नेपालको यो सरकारको बारेमा अनि नेपालका राजनीतिक दलहरूको युनिट 8मा major political party of Nepal भन्ने छ, त्यसको बारेमा पढाएँ।
कुन कक्षालाई? हजुर हजुर हजुर। ए अहिले जुन पोलिटिकल पार्टी छ नि त्यही।
हजुर।
अनि यसमा विद्यार्थीको रुचि चासो कतिको छ त यस्तो विषयहरू पढाउँदै राख्दा?
होइन, रुचि त अब टिचरमाथि पनि डिपेन्डेन्ट गर्छ। मैले चाहिँ थोरै लेक्चर गर्छु, त्यसपछि चाहिँ मैले 10-15 मिनट फेरि लेखाउँछु र तिनीहरूले फेरि त्यो फेयर गरेर ल्याउनुपर्छ अर्को कापी अर्को दिन।
कापी मैले दैनिक चाहिँ होमवर्क चाहिँ हेर्छु।
भनेपछि यो ह्युमेनिटिजतर्फको होइन विषय,
हजुर हजुर,
अहिले कति वर्षको हुनुभयो अरे हजुर?
म अहिले 68।
68 वर्ष। 68 वर्षमा पनि यस्तो जाँगरिलो होइन, अनि यस्तो अब मेहनत पनि गर्ने, अनि घरमा तयारी गरेर आएर 11-12 कक्षालाई पनि पढाउने, अनि बिहान चाहिँ भैँसी पनि दुहुने
एक डोको घाँस पनि काट्ने, एक डोको घाँस पनि
हजुर,
होइन, अनि घाँस पनि काट्ने,
काट्ने।
त्यो त गर्छु सबै।
अनि विद्यालयको व्यवस्थापनका सन्दर्भमा व्यवस्थापन समितिको अध्यक्ष भएर पनि काम गर्ने।
अनि यहाँ चाहिँ अब सदस्यहरूको पालो बाँडिदिन्छु मैले, दिनमा तपाईँ जानुहोला, यहाँ सब लेखेर लेख्ने रजिस्टर छ व्यवस्थापन समितिको निर्देश पुस्तिका, अब जे जे गतिविधि हुन्छ लेख्नु होला भनेर आएर लेख्नुहुन्छ।
हजुर।
हेड सरलाई
अब हजुरको इच्छा के छ त?
खुसी लाग्यो एकदम।
अब विद्यालय यस्तो होस्, अब करिब करिब हजुर अब एउटा चाहिँ सेवाको उत्तराधिकारमा पुगिरहँदा तपाईँलाई थप के भइदियो भने अझै सन्तुष्टि मिल्छ
अब हजुर हजुर, अब अहिले त त्यही यातायातको कुरा अब धेरै वर्ष पहिला चलिरहेको थियो अरे, अब अहिले त्यही हजुर विद्यालयको लागि त्यही यातायातको साधन भयो भने अझ राम्रो हुन्थ्यो।
हजुर विद्यालयको लागि?
अब फेरि अहिलेको जेनेरेसन के खोज्छ भने म्याक्सिमम् सुविधै खोज्छ होइन। त्यो चाहिँ अब व्यवस्थापन हुँदैछ। अस्ति चाहिँ समितिमा पनि हामीले छलफल गर्दाखेरि जस्तै अहिले युवराज सरले पनि भन्नुभयो, शिक्षा विभाग सङ्घले चाहिँ 3 लाख दिनुभयो, मैले 1.5 लाख दिएँ, त्यो फेरि फर्काउने गरी विद्यालयले।
त्यो अहिले
हजुर, अहिलेलाई तत्काल हेर्नु 21-22 लाख टिचरहरूले एक एक महिनाको दिनुभयो होइन, 22-23 लाख छ। हिजो पनि हाम्रो यो 9ले 10लाई के अरे शुभकामना दिने कार्यक्रम थियो, त्यहाँ पनि आउनुभएको थियो सल्लाहकार सदस्यहरू, फेरि 1.5-2 लाख त्यहाँ पनि उहाँहरूले बोलेर जानुभएको छ।
गिटार।
अब दिवस हेर्छ उहाँहरू फर्किनु भयो भने अब त्यो पैसा पनि उठ्छ। हामीले सकेसम्म यो शैक्षिक वर्षमा सुरुमै यातायातको साधन प्रयोग गर्ने भन्ने एउटा सोचाइ छ।
अनि यो विद्यालयको अब खास समस्याहरू के के छन् अहिले तत्काल देखा परेका, हल गर्नुपर्ने समस्या?
समस्या त अब त्यही आर्थिकै आउँछ, मेन चाहिँ
आर्थिक।
मेन आउँछ। र अझ चाहिँ यस विद्यालयको शैक्षिक स्तर चाहिँ क्वालिटी वृद्धि गर्न चाहिँ अलिकति सर म्याडम लागिरहनु अझ बढी लाग्नुपर्ने, व्यवस्थापन पनि आफ्नो पक्षबाट लाग्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
हामी चाहिँ यो गलकोट नगरपालिका त्यहाँको शिक्षा युवा तथा खेलकुद शाखा को र अनि त्यसपछि गलकोट नगरपालिका अन्तर्गत रहेको त्यहाँको नमुना विद्यालयको रूपमा चाहिँ क्रममा अगाडि बढिरहेको विद्यालय चाहिँ गलकोट माध्यमिक विद्यालयको तर्फदेखि चाहिँ यहाँ आयौँ।
हजुर हजुर
यहाँ तपाईँहरूको विद्यालयको सबै कुराहरू हेऱ्यौँ, यहाँसँग कुराकानी पनि गऱ्यौँ होइन।
हजुर,
धेरै राम्रो गर्नुभएको रहेछ। एउटा हामीलाई त कस्तो लाग्यो भने यो गुल्मी जिल्लाको नै उत्कृष्ट विद्यालय हो भन्ने लाग्यो। अब यस्तो अध्यक्ष विद्यालयले पाएको रहेछ कि होइन, अत्यन्त खुसी लाग्यो। धेरै राम्रो काम गर्नुभएको रहेछ र असल अभ्यासहरू धेरै रहेछन् विद्यालयमा। यहाँबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पनि प्राप्त गऱ्यौँ। यहाँले हामीलाई आज बिदाको दिनमा पनि समय दिएर चाहिँ सबै कुराहरूमा सहजीकरण गर्नुभयो, सबै कुरा बताइदिनु भयो। त्यसका लागि यहाँलाई व्यवस्थापन समितिको अध्यक्षज्यू अनि विद्यालयको सहायक युवराज अर्याल सर लगायत सम्पूर्णलाई चाहिँ हामी गलकोट नगरपालिका गलकोट माध्यमिक विद्यालयको तर्फदेखि हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। हस्, धन्यवाद है त।
धन्यवाद। ल धन्यवाद छ।
हस्, नमस्कार।
हाम्रो पनि विद्यालयको तर्फबाट हजुरहरूलाई यहाँ हाम्रो विद्यालयमा आएर हेरिदिनु भयो होइन, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।
ल।
उठाउँ एउटा फोटो।